तेरो भुँडी नै देखेको छैन।
आफ्नो कुकुर, यस कुकुर कडा नाम्नुको पालो लु। फेरि लु त, लु नाम्नु। यस। लु जमरा बोक्यो। अब आपा आमाले लगाइदिनुहुन्छ हामीलाई। Hi everyone, good morning, सेवा, नमस्ते, this is Shobha Thung Rai and welcome back to my channel. New day, new vlog start भइसकेको छ फ्रम जमरा, जमरा हाउस भनौँ कि जमरादेखि। हामी चाहिँ पेल्टीमारी आइसकेको छौँ हिजो बेलुका नै। अनि आज चाहिँ हाम्रो फुको टिका हुँदैछ। अनि यो चाहिँ हाम्रो मुमाजुले राख्नुभएको जमरा। लु लु मुमाजु झिकिसोस् हेर्नु। त्यो कुची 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 भन्छ, त्यस्तो गरौँ त लु। टपरी लुबेरेर, ओहो, लु। ओहो, लु त यो। अम्मो, जमरा लु। ल, ल, जमरा हेर्नुहोस् त, ल। भयो मुमाजु, अर्को पनि गरौँ। ए, यो चाहिँ अस्ति सबै म चाहिँ दसैँको भोलिपल्ट मात्रै आएँ, पर्सि, भोलिपल्ट आएँ, पर्सिपल्ट हुँदैछ। यो चाहिँ अगाडि लगाइदिनु भएको पनि यस्तो काट्दा पनि यति बढ्दो रहेछ नि मामु।
यो हिजो कम्मल, अस्तिको दिन कम्मल पठाएँ, यिनीहरू घरमा यो भयो।
ए। घरमा लगाइदिनु ठुलीको भात लु हाम्रो।
तिमीहरूको भात यो नाम्नुमा शोभा राईहरूको।
लु मुमाजु लु झिकिसोस् ल।
लु।
काट्नुहुन्छ होला यस्तै लु मामु। मुमाजुले राख्नुभएको जमरा चाहिँ यो चाहिँ खुर्मी होइन मामु?
कोम्बे।
कोम्बे। कोम्बेले जमरा काट्यो है, 2082 सालको गरेर यहाँ।
नवदुर्गा भवानीको प्रसाद र प्रशंसा।
2081 सालको दसैँ नवदुर्गा भवानीले मेरो छोरी जेठी शोभा राई अनि नाम्नुमा र बेताहाके कोताके कोचिताको सबै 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 सुम्निहाङ पारुहाङ सबै सबै रोग व्यथाहरू चाहिँ नि चाँजो खोलाले रारा गङ्गा पुराउनु बौरीमा माथि उहाँ नागी ता उहाँ नागी सबै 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 नागेर जाऊ। आफूले फसाएको सबै गन्तव्यहरू है है।
टिपेर लगाइदिनु।
मरिमरो भयो दाजुभाइको होइन, उता चाहिँ ठुली छोरीको पनि चाहिँ नि आफ्नै ससुरा कान्छाको चाहिँ नि मृत्यु भएको हुनाले गर्दा यो साल चाहिँ फुको टिका, फुको टिका भन्छ यसलाई, टिका नलाउने, आशीर्वाद दिनु मिल्ने, यसो यसो जमराहरू हातमा दिनु मिल्ने भएकोले गर्दा यो तरिकाले, फुको तरिकाले चाहिँ नि हामी थुरुङ परिवार, पेल्टीमारी भयो, थुरुङ परिवार यसरी नै मनाउँदैछौँ। यो परम्परा पुर्खाले त्यही नै गरेको हुनाले गर्दा त्यही पुर्खाको गरिलिएको परम्परालाई, गरेको रीतिरिवाजलाई समेट्नुपर्ने र मान्नुपर्ने भएको हुनाले गर्दाखेरि त्यसरी नै आज मनायौँ। आगुङ साल 2000 चाहिँ नि अब 83मा के हुन्छ, दुर्घटनाहरू त्यस्तो केही मरिमरो भएन भने चाहिँ फेरि टिका लगाउनु मिल्छ। र आज यसरी नै हामी मनाउँदैछौँ। अब यो कान्छी छोरी चाहिँ नि अब परिवारलाई दशमीको दिनै गरियो। अब ठुली छोरीको चाहिँ उता आफ्नो घरहरू पनि भ्याउनु पर्ने, सबै भ्याएर आउँदाखेरि ढिलो भएकोले गर्दाखेरि आज आउँदैछ र यो ठुली छोरीलाई त्यही आशीर्वाद हामी दिनेछौँ है। ल, यति नै, यति नै। अब यहाँ टिका लाउनु नमिल्ने भएको हुनाले गर्दाखेरि म फुको टिका भन्छ यसलाई। हजुर, यो आशीर्वाद।
होइन, अहिले थाप्नु मात्रै एकछिनमा
सबै सबै शान्ति होस् मेरो भनेको मान्नु है। लु, आशीर्वाद यो पैसाको नै आशीर्वाद यो। यो अहिले मुखको आशीर्वाद, यो चाहिँ हातको आशीर्वाद, ओके?
नानी हो, 82 सालको नौदुर्गा भवानीले सबैलाई जुक्त गर्यो, रक्षा गर्यो र हामी भेट भयौँ। यसरी रमाइलो गर्नु, हाँस्नु, यस्तै छ।
लु लु, हातमा थाप्नु है, हातमा।
ल त्यस्तै त्यस्तै सधैँभरि यसरी नै भेटघाट हौँ। हरेक साल हामी बाँचिन्जेलसम्म दसैँ तिहारमा सबै यसरी नै हुन्छ। लगाइदिउँ न एकछिन। सानो नानीले त बिचरा त्यो भगवान्हरू नै
छोरीले चाहिँ रहर गरेको कारणले बच्चाहरूलाई त माफी हुन्छ अरे नि त।
देउताहरू रे देउता। माफी हुन्छ यिनीहरू बिचरा, यिनीहरू अहिलेसम्म देउतैहरू हो, यिनीहरू जान्दैन अरू। अनि एनुहाङले पनि माने जस्तो लगाइदिएको हाम्रो रहर हो,
छोरी दुईवटा लाउने जमरा।
हाम्रो रहर होइन उसको रहर।
दुईवटा हातले नमस्कार।
अब
हुन्छ हुन्छ। छोरी छोरी भाग्यमानीहरू, मेरो छोरीहरू कोही पनि अहिले दुख बिराम भएको छैन।
हजुर भन्नु हुँदैन बरूलाई भाग्यमानी हाकेको ताकेको चिताको सबै आफ्नो आफ्नो चिताको गन्तव्यमा पुग्नु। सुम्निहाङ पारङले सबै चिताको हाकेको ताकेको सबै पुर्याइदियोस् मेरो त्यति छ मेरो। ल
नामुको पालो।
लु लु तिमीले
ए
बिनाङ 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 बिनाङ। मामुले बुम गर
बेबेलाई माया गर्दै छोरी, बेबेलाई
बेबीलाई माया।
मलाई यता
बाबा।
ल ल,
यतापट्टि। ल फेरि एकचोटि फिनाङ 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 फिनाङ। ल ल मामुले भनेको मान्नुपर्छ, ओके?
अब
मिसहरूले भनेको मान्नुपर्छ, ओके? झगडा मामुसँग गर्नु हुँदैन, ओके? ओके, ल thank you.
अर्को
Understand?
लु मिमीको पालो।
ल ल ल, भाग्यमानी हुनु, भाग्यमानी हुनु, चिरञ्जीवीको आयुधार हुनु, कन्या लक्ष्मीलाई बास गरून्।
आमालाई नामुको पालो, नामुको पालो, मिमी।
भाग्यमानी हुनु, चिरञ्जीवीको आयुधार हुनु, ठुलो ठुलो हुनु।
मिमीको ढाड
लु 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 ढाड भाँच्यो।
अन्त ढाड।
लु मिमी माया गरिदिनु अब मिमीलाई।
यही
आमा
आपाको ढाड दुख्दैन रहेछ।
लु बाई।
टिका लगाइसक्यो। त्यसपछि अब मैले जहिले यो वाइट टी सर्ट लगाइरहेको, अनि त्यसमा अलिकति जहिले कति हुन्छ भनेर यो अहिले यसो यहाँनिर लगाए जस्तो गरेको। अब हामीले जमरा आशीर्वाद थापिसक्यौँ छोरी र मैले आपा आमादेखि। खोइ अब यहाँ एक दुईवटा फोटो सेसन गरौँ भनेको मुमा हजुर पापा हजुरसँग आपा आमासँग आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ झरिसकेँ। बसन्तमै बस्न खोज्छु। लु लु आपा लु आउनुहोस् त।
भुँडी घटा भन्दैन बाबा, तेरो भुँडी नै देखेको छैन।
मैले त के हेरेको थिइनँ, मलाई त झुप्री बनाइरहेको छ है के छ आज भिडियो।
म त गएको है मामु।
यसो गर्नु।
लु लु जाउँ। चाहिँ अब 2082 सालको दसैँको फोटोसुटदेखि बाई बाई होइन आपा, बाई बाई। अर्को साल चाहिँ टिकी लाउने मिलोस् हामी सबै। लु आपा बाई बाई गरौँ। अब खाना खाने रेडी भयो, खाना रेडी छ। अब यो घरमै फलेको यो पर्पल कलरको खोर्सानी खानु यस्तो मिठो हुन्छ नि, कडक्कै। कस्तो गजबले फलेको। साह्रै मजाले फलेको छ।
ए आमा छोरी बाहिर खाँदैछिन्, म अब खान थालेँ खाना यहाँ। ल मामु, म त खान थालेँ। यति धेरै माम त खाइसक्छु र म? थोरै धेरै माम छैन त, यति धेरै त खाइसक्दिनँ हौ।
ए, अहिले भएर खेल खेल।
अँ, ख्याल ख्यालमा फेरि थपिन्छ पो, पुग्यो पुग्यो भने फेरि थपिन्छ पो ख्याल ख्यालमा भन्नु।
डल्ले सोडाइदियो म।
म त होस् मामु, यो खुर्सानी मैले आपाले रोप्नु भएकै लिएर आएँ, घरको अर्ग्यानिक।
त्यो त मैले ल्याएको पो, मैले रोपेको।
ए, आमाले रोप्नु भएको हो?
खानु।
दादा छु यहाँ सुतिराखिन्छ लु त है, म खायो फर्स्ट बाइट। अब आफै आफै लगेर जान म भाजु, हामी खान थाल्यो। लु त यहाँ आउनुहोस्, लैजानुहोस्। मेरो छोरीलाई समातिदिन्छु भन्दै थिएँ, समातिदिनु अरे। कसरी समातिदिनु यहाँभित्र? कता कता छ अनि कहाँभित्र छ, कसरी समात्नु सक्नु?
आएपछि मात्रै समात्ने।
अनि ल अन्त खोइ कसरी आउँछ? हेलो। म त सक्दिनँ रहेछु समात्नु। यता आइज। उसको ममलाई टोक्छ, टुङ्गिस दिन्छ मलाई हाले। यहाँ दाजुकोमा बसेर शीतलमा कस्तो राम्रो फ्लावर्स भिडियो एडिट गर्दैछु। खाना खाएँ, अनि त्यसपछि रेस्ट गरेँ। आज मौसम पनि एकदमै कुल छ। ए, अघि हाम्रो जेठा देवाको जेठा दाजु, हाम्रो कमल दाजु अनि भाउजू गफ गरेको थियौँ। बाइकको आवाज आउँदैछ, पक्कै दाजु भाउजू होला, फर्किँदै हुनुहुन्छ। ल बाई बाई दाजु भाउजूलाई। ल राम्ररी जानु होला बिस्तारी। ल ल ल, दाजु जानु। दाजु भाउजू चाहिँ उता केचना बस्नुहुन्छ, केचना कि के पो भन्छ, मलाई त त्यति थाहा पो छैन हौ। ओहो, भाउजूले कति राम्रो यहाँ तुलसी यो घर भएको रहेछ, खै त म खाइदिन्छु। पानीले मजाले सफा पनि भएको छ होला हौ। म यहाँ भिडियो एडिट गर्दैछु, छोरीले अघिदेखि चराउँछ। यहाँ आउनुहोस् त। हजुरले माया लाग्दैन? ला छोरी, बेबी रुन्छ बेबी। नि पो उसको मम्मा। लु लु भयो, अब छोडिदिनु भने त रुँदैछ। हेल्प मी, हेल्प मी भन्दैछ। मै नानु, छोडिदिनु, उसलाई दुख्यो अरे। कतिखेर खेलाउने, कति बेर खेलाउने? ल हजुर गइसक्नुहोस्, म शोभा थुङ्राई बनाउँछु। म शोभा थुङ्राई बनाउँदैछु ल। बाबा एकछिन समातेर दिनुहोस् है, ऊ दुख्यो अरे। बाई बाई छोरी।
फेरि यो टाइगर हुन्छ है। उता उता उता। अनि कराउँ।
What the heck? Oh my God!
बच्चा रहेको ल, बाबा रहेको ल।
Baby crying. Baby रुयो।
What the heck?
आफ्नो कुकुर, यस कुकुर करा नाम्लोको पालो लु फेरि लु त लु नाम्लो।
Oh my God! Wow!
Yes. अब अरू के के कराउनु? नाउनमा कराइदिनुहुन्छ, लु कराइदिनुहोस्, बेबीलाई सुनाइदिनुहोस्।
बिरालो बनाइदिनु।
लु कराइदिनुहोस् त बिरालो। लु लु लु, नातिनी पनि कम छैन। यस यस।
बाख्रा भन्नु त।
गोट।
ल, लु, गरिदिनुहोस्, लु लु।
भन्नु न बेबे, मे भनेको।
बेबीलाई आउँदैन नि, तपाईँले गरिदिनुहोस्। लु लु, आफ्नो आफ्नो कला।
अलि राम्रो।
गोठको भन्नु त बो। मे भन्छ नि। मे भन्छ नि।
कला यहाँ बेबी, नाति बेबी, नातिनी बेबीको कला यहाँ। ल, अब आजको भिडियो एन्ड गर्न चाहन्छु। Thank you so much everyone for watching our video and do not forget to like, share, subscribe and comment. आफ्नो ख्याल गर्नु होला।